Okay, done.
सबैलाई नमस्कार टक्राउन चाहन्छौँ। तपाईहरू सबैले सामाजिक सञ्जाल फेसबुकमा हामीलाई निहाल्दै हुनुहुन्छ, देश विदेशबाट प्रत्यक्ष रूपमा हामीलाई हेर्दै हुनुहुन्छ। यतिखेर रङ्गशाला निर्माण स्थलमा विभिन्न क्षेत्रबाट हरेक व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू, सामाजिक सङ्घ संस्थाहरू, विभिन्न समाजलाई नयाँ सोच राख्ने बौद्धिक व्यक्तित्वहरू रङ्गशालामा आउने क्रम दिनानुदिन बढ्दो छ। आज यसै अन्तर्गत श्रमदानका लागि Nano Sparsh Foundation, Amnesty International, Rampur Youth नेटवर्कका ऊर्जाशील युवा साथीहरू अहिले रङ्गशालामा श्रमदान गर्न कोही काठमाडौँदेखि त कोही सौरादेखि, कोही रामपुर कलेजदेखि आउनु भएको छ। सबैलाई यस अभियानमा स्वागत छ। उहाँहरूलाई विशेष धन्यवाद छ। उहाँहरूले समाज रूपान्तरणमा खेल्ने भूमिका, समाजलाई दिने सन्देश साँच्चीकै नयाँ खालको छ। र यसै गरी यस यात्रामा हामी उहाँहरूले अरूलाई पनि मोटिभेट गर्न, अरूलाई पनि यस अभियानमा जोड्नका लागि केही भनिदिनु हुनेछ कि भन्ने अपेक्षाका साथ यो सामाजिक सञ्जालमा म यी ऊर्जाशील युवा साथीहरूलाई जोड्न गइरहेको छु। र त्यो सँगसँगै यहाँ नान्सी श्रेष्ठ हुनुहुन्छ, उहाँले यो होस्ट गर्नुहुनेछ। उहाँले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ सोध्नुहुनेछ कहाँबाट आउनुभयो, के छ, आफ्नो परिचयसँगै सबै साथीहरूलाई सोधेर यो अभियान सम्पन्न गर्न अझ ऊर्जा थपिदिनका लागि म नान्सी श्रेष्ठलाई विशेष अनुरोध गर्छु। है, तपाईँ अब स्टार्टिङ गर्नुहोस्, म यो क्यामेरामा समातिदिन्छु।
Thank you. सो आज हामीसँग यहाँबाट एमनेस्टी इन्टरनेसनल र न्यानो स्पर्शको युथहरू आएका छन्। म पनि तपाईँहरूलाई सो इन्ट्रोड्युस गराउन चाहन्छु। सायरा, हेलो। सो कस्तो गरिरहेछौ काम?
यो ढुङ्गाहरू बटुलिरहेछौँ।
हजुर,
एकदम चिसो मौसम छ, तर यो काम गर्दा छुट्टै ऊर्जा आइरहेको छ, रमाइलो भइरहेको छ। हरेक ढुङ्गा ढुङ्गाहरूमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला देखिरहेको छु, एकदमै रमाइलो भइरहेछ।
भनेपछि एकदमै ब्राइट फ्युचर छ यो ठाउँको, राइट?
एकदम धेरै ब्राइट फ्युचर छ।
हुन नि, यस्तो जाडोमा काम गरेर पक्कै पनि जिउ तातिरहेको होला।
एकदमै कामले भन्दा पनि यो देशप्रतिको माया, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम बनाउँछौँ भन्ने जुन जोस जाँगरले गर्दा तातिरहेको।
तपाईँले यो पिन माइक छ नि, यसलाई हातमा लिइदिनु, त्यो पिन माइक त्यसलाई लिइदिनु, अनि उतापट्टि साथीलाई पनि दिनुभयो भने भोइस क्लियर आउँछ। ल
ओके, सो अब म तपाईँ हेर्दै हुनुहुन्छ यहाँनिर हाम्रो रामपुर युथ नेटवर्कहरू काम गरिराख्नु भएको छ। फर्स्ट चाहिँ हामी ढुङ्गा बटुल्नेबाट स्टार्ट गर्दैछौँ। अनि सो कस्तो भइरहेको छ काम, केही बोलिदिनुहोस्। लोकेन्द्रजी, पुरा लोकेन्द्रजी यता आइदिनुहोस् होला।
प्लिज एकचोटि लोकेन्द्र सर,
लिपुले कालापानी हाम्रो भन्ने चाहिँ के हो?
ल
कस्तो भइरहेछ त तपाईँलाई?
एकदमै खुसी अनुभूत भइरहेको।
हजुर,
अब यतै नजिकै रामपुर भए पनि हामी चाहिँ धेरै दिन पहिला मात्र आएको थियौँ। त्यस पछाडि चाहिँ तपाईँहरूसँग चाहिँ सहकार्य गरेर चाहिँ आज आएर चाहिँ यो काम गर्न पाइएको छ। एकदमै खुसी अनुभव भइरहेको छ, देशको लागि केही गरेको अनुभूति भइरहेको छ।
त यहाँ म्याच पनि खेल्नुभयो अगाडिको ग्राउन्डमा।
पक्कै पनि अभियसली हामीले चाहिँ रामपुरकै भाइ बहिनीहरू साथीहरूसँग चाहिँ मिलेर चाहिँ हामीले च्यारिटी म्याच चाहिँ खेलेका थियौँ।
सो कस्तो रह्यो त्यो म्याच?
एकदमै उत्साहजनक रहेको थियो होइन। सबैले चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ क्रिकेट रङ्गशाला अगाडिको चाहिँ बन्दै गरेको रङ्गशालाको अगाडि चाहिँ त्यसरी खेल्न पाउनु चाहिँ सबैले चाहिँ सौभाग्यको हिसाबमा चाहिँ लगेका थिए। जस रमाइलो भएको थियो, उत्साहजनक भएको थियो।
हजुर, Thank you so much. अब तपाईँ आफ्नो काम कन्टिन्यू गर्नु होला।
ओके।
ओके। ओ विनोद दाई, हेलो।
ल यतापट्टि आइदिनुहोस् विनोद सर।
विनोदजी यता आइदिनु होला। ल,
म यहाँ काम गर्दैछु, अब यतै आएदेखि हुन्थ्यो।
काममा त्यति मग्न हुनुहुन्छ तपाईँ, बोल्न फुर्सद भएन हजुरलाई।
काम पनि अलि गर्नु पर्यो सकेको।
अनि हामीसँग हुनुहुन्छ यहाँ निरजी, जो चाहिँ न्यानो स्पर्शको अहिलेको प्रेसिडेन्ट हुनुहुन्छ। उहाँ पनि एकदमै जोस सागरले काम गरिराख्नु भएको देख्दछु। यता आइदिनु होला।
हस्,
ल भन्नु।
तपाईँलाई स्वागत छ।
धन्यवाद अर्जुन सर, न्यान्सीजी।
आज रङ्गशाला निर्माण स्थलमा सहयोग गर्न अनि श्रमदान गर्न आउनु भएको छ, निकै नै खुसी हुनुहुन्छ।
हजुर, एकदमै खुसी छौँ।
साँच्चीकै एउटा राष्ट्र निर्माणको हो।
हामी चाहिँ हिजो आएका थियौँ काठमाडौँबाट, 24-25 जनाको समूह प्लस अनि यहाँ आएर पनि हामी 24-25 जना थपिएका छौँ। यो राष्ट्रिय गौरवको आयोजनामा यहाँनिर आएर आफूले सकेको एउटा सानो सहयोग, यो ठुलो प्रोजेक्टमा सानो सहयोग एउटा कतिको मात्रामा होला, जे जति सकिन्छ अलिकति सहयोग गर्ने हामीले पनि गरेको थियौँ भन्न पाइयो। एउटा राष्ट्र निर्माणको अभियान छ, त्यसमा हामी लागिपरेका छौँ सर।
एकछिन तपाईँ आउनु न एकछिन,
विशेष गरी चाहिँ हामी फेसबुक निहालिरहन्छौँ, त्यहाँनिरबाट पनि धेरै हामी मोटिभेट
हजुर,
मलाई दाईको मोबाइल ल्याइदिनु एकछिन।
हुन्थ्यौँ, कहिले जाने होला त्यहाँ कहिले गर्ने होला, हामी पनि जोडिन पाए हुन्थ्यो जस्तो लाग्थ्यो, आज जोडिन पाइयो, धेरै खुसी लागेको छ।
फास्ट कहिले मागेर दिनुहुन्छ? ल भिडियोको लागि भने फास्ट ल्याइदिनु अनि तपाईँ जानुहोस्।
अनि कस्तो रह्यो त तपाईँको काठमाडौँदेखि यहाँसम्मको यात्रा? हामी यहाँ रामपुरसम्म आयौँ, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
पहिला चाहिँ हामी धुर्मुसुन्तलीको काठमाडौँबाट नजिक थियो र जानलाई अलिकति सजिलो, अलिकति नजिक भएर गएर आउनलाई पनि सजिलो हुन्थ्यो। यो चाहिँ अलिकति काठमाडौँदेखि टाढा हुँदा हामी उहाँबाट जोडिएर आउँदाखेरि न्यानो स्पर्शका साथीहरूसँगै जोडिँदाखेरि चाहिँ अलिकति लङ टाइम लियो।
अमृतजी, अमृतजी अलि दौडिनु न, अमृतजी न।
हिजो आउनु पर्यो, आज सुरु गरियो। आज हामी दिनभरि कति समय हुन्छ गर्छौँ, हामी गरि नै रहनेछौँ।
घाम नलागे पनि गरिराख्नु।
अरूलाई के भन्न चाहनुहुन्छ? अरू युथहरू नि हुनुहुन्छ, सङ्घ संस्था।
अरू सबैजनालाई म पनि अर्जुन सरको वालबाट एकदम उत्प्रेरित भएर अहिले यहाँ जोडिन आएको छु, जोडिन आएका छौँ। सबैजनालाई यो राष्ट्रिय गौरवको आयोजनामा चाहिँ एकचोटि पाइलो मात्र पर्यो भने पनि हाम्रो अभियान सफल हुने थियो। सबैजनाले जति सकिन्छ सहयोग गरेदेखि 2 वर्षमा पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हामीले खेल हेर्न पाउने थियौँ। क्रिकेट भूमि नेपाल भनेको क्रिकेट भूमि राम्रो उर्वर भूमि हो। त्यस अर्थमा पनि अन्तर्राष्ट्रिय गेम हामीले भोलि देखाउन सक्यौँ भने धेरै राम्रो हुने थियो। विश्वमै एउटा राम्रो पोजिटिभ सन्देश जाने थियो। सबैजनालाई आउनको लागि पनि अनुरोध गर्दछु।
हस् हस् हस्।
धन्यवाद सर।
पक्कै पनि तपाईँको कुराले मोटिभेट भएर आउनेछन्।
हस्, धन्यवाद।
अनि तपाईँलाई कस्तो लाग्दैछ त?
मलाई एकदमै राम्रो लाग्दैछ। मैले पनि एकदमै ढुङ्गा माटोहरू उठाइरहेको थिएँ अनि सो अब म यहाँ लाइभ गर्दैछु। त्यसै क्रममा म यहाँ तपाईँलाई भेटाउन चाहन्छु अब हाम्रो एक्टिभ मेम्बर, जो चाहिँ अहिले पनि एकदमै एक्टिभ भएर कहाँ काममा मग्न हुनुहुन्छ।
उहाँबाट पनि सोधौँ न।
सो तपाईँलाई कस्तो लागिरहेछ?
यो एकदम
आफ्नो परिचय, आफ्नो एड्रेस सँगै दिनुहोस्।
परिचय भनिदिनुहोस्।
परिचय, मेरो नाम चाहिँ अभिषेक भट्टराई, घर तनहुँ र हजुर यो रामपुर क्याम्पसमा दोस्रो सत्रान्तमा अध्ययनरत।
हजुर, तनाउ।
अहिले यस पवित्र भूमिमा पाइला टेकेर श्रमदान गरेर चाहिँ यो काममा हातेमालो गर्न पाएकोमा एकदम खुसी लागेको छ र भविष्यमा यो बनिसकेपछि पनि आफूले पनि के गरेको थिएँ भन्ने चाहिँ आफूलाई हुनेछ। देख्दाखेरि हरेक पल पलमा गर्व हुनेछ यो देख्दाखेरि चाहिँ
सो अब हामी लाइक धेरै ग्रुपहरू आएर लाइक दुईवटा ग्रुपहरू मिक्स भएर काम गरिरहेछौँ। तपाईँलाई कस्तो फिल भइरहेछ यहाँ हामी कोअर्डिनेट गरेर काम गर्दा?
एकदम। अरू यसरी समन्वय गर्दाखेरि चाहिँ नयाँ मानिसहरूसँग, नयाँ दाइ दिदी, अब सबैहरू मभन्दा सबैजना सिनियर हुनुहुन्छ, उहाँहरूसँग चाहिँ कोअर्डिनेसन र चिनजान चिनापर्ची भयो, काम पनि भयो र चिनापर्ची पनि भयो, एकचोटिमा दुईवटा काम भयो र एकदम यस्तो कामहरू चाहिँ आगामी दिनहरूमा पनि सञ्चालन हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ओके, सो अब हामी फिमेललाई खोज्दैछौँ, त्यता जाउँ। बिस्तारै बिस्तारै Pradeep, hand to hand coordinate help गर्नुहोस् होला प्रदीप।
यसै गरी तपाईँहरूलाई आज नेपाल पुलिस करिब यहाँ 200-300 जना पनि श्रमदान गर्दै हुनुहुन्छ, परपट्टि हुनुहुन्छ। त्यो दृश्यलाई पनि म जोड्ने प्रयास त गर्नेछु। त्यो सँगसँगै अहिले रङ्गशाला निर्माण स्थलमा फलफुल व्यवसायी तरकारी तथा फलफुल व्यवसायी सङ्घबाट निकै नै ठुलो मात्रामा तरकारी पर दृश्यमा आएको म देख्दैछु।
सङ्गीता दी,
त्यसकारण विभिन्न क्षेत्रबाट
म सास
विभिन्न क्षेत्रबाट धनगढीबाट प्रदीप, सास फेर्नु होला पहिला।
हजुर नमस्ते। हजुर हजुर नमस्ते सबैजनालाई। म चाहिँ न्यानो स्पर्शबाट, घर चाहिँ मेरो धनगढी, अहिले चाहिँ हाल बसोबास चाहिँ काठमाडौँ। हामी चाहिँ काठमाडौँबाट यहाँ हाम्रो धुर्मुस दाई सुन्तला दिदीहरूलाई होइन हातमा हात सघाउँ भनेर चाहिँ आएको है। हाम्रो सानो सङ्ख्याले यहाँ केही उ त नहोला होइन, इम्प्याक्ट त नपर्ला, तर हामी जस्तै युवाहरूले देख्ला अनि केही कुराहरू हामी जस्तै गरौँ भनेर भित्रबाट जागरुक भएर आउला भन्ने एउटा म्यासेज जान्छ। त्यो कुराहरूलाई पनि हामीले मध्यनजर गर्दै हजुरहरू पनि आफ्नो ठाउँबाट सक्नुहुन्छ, जे जस्तो सक्नुहुन्छ होइन, यो ठाउँमा आएर एक दिन दुई दिन आएर चाहिँ तपाईँहरूले के गरिदिनु भयो भने उहाँहरूलाई चाहिँ नि तपाईँले गरेको काम यहाँ नदेखेला, तर भित्रबाट एक्लै बेग्लै बेग्लै किसिमको होइन एउटा, अनि त्यसपछि उहाँहरूलाई चाहिँ एउटा पोजिटिभ एनर्जी चाहिँ नि आउँछ होइन।
हजुर,
सो त्यो कुराहरूलाई चाहिँ नि हेरेर हजुरहरूले यो ठाउँमा आएर के कसो गर्न सक्नुहुन्छ आफ्नो तर्फबाट गरिदिनु होला। Thank you. अहिले चाहिँ म आफ्नो काममा बिजी
हस् हस् हस्।
okay, thank you, thank you. Okay
ल उहाँहरूलाई कोहीलाई बोलाएर सर उहाँहरू उहाँ हुनुहुन्छ नि।
दिदी, यता आइदिनुहोस् न। अब सबैभन्दा जेठी तपाईँ हुनुहुन्छ यहाँ ग्रुपबाट, तर पनि आफ्नो टाइम मिलाएर आउनु भएको छ तपाईँ।
नमस्ते।
एकदमै धेरै,
आज अब खुसी त हुनुहुन्छ, अरूलाई के अनुरोध गर्नुहुन्छ जो अरू युथ साथीहरू हुनुहुन्छ उहाँहरूलाई?
एकदम धेरै खुसी छ सबैलाई। अब भिजिट 2020 आइरहेको बेला चाहिँ होइन, भिजिट 2020 यहाँ पनि मनाउन सकिन्छ। एक दिन यहाँ घुमे जस्तो पनि हुन्छ, सहयोग गरे जस्तो पनि हुन्छ, सबै रमाइलो हुन्छ होइन। आफूले जति जे सकिन्छ त्यही सहयोग गर्ने हो होइन। पैसा दिएर मात्र सहयोग हुने भन्ने होइन नि त। आफूले जानेको काम गर्दा अथवा आफूसँग केही टेक्निकल माइन्डहरू कन्सेप्टहरू छ भने त्यो पनि सेयर गर्दाखेरि त्यो पनि एउटा सहयोग नै हो।
आफूसँग जे छ त्यही सहयोग गर्ने हो के।
तपाईँलाई कस्तो फिल भइरहेछ यहाँनिर कोअर्डिनेट गरेर सबैसँग काम गर्दाखेरि?
एकदमै हामीले धेरै लामो समयदेखि अगाडिदेखि नै बारम्बार गरिरहेको काम हो, त्यसमा फेरि पनि गर्न पाउँदा एकदमै खुसी लागेको छ। साथै हामी जस्तो पहिला चाहिँ गऱ्यौँ, अब नगरे पनि हुन्छ भनेर सोच्नु भएन।
हजुर,
अहिले पनि हाम्रै काम हो, पहिला पनि हाम्रै लागि हो नि त, सबैको लागि हो।
हो, सधैँ हाम्रो।
त्यसैले हाम्रो अभियान हामीले नै सफल पारौँ भन्न चाहन्छु।
हो, एकदम राम्रो, thank you.
Welcome.
Jyoti,
यो छेकिदिनु, यो तानिदिनु है, यो तानिदिनु न।
यता आइदिनुहोस् न, यस्तो मेहनत गर्नुभएको छ, तपाईँको रङ पनि खिलियोस्। अब हामी तपाईँलाई लान्छौँ।
यहाँ काम गर्दै हुनुहुन्छ। म एउटा अर्को दृश्यलाई कैद गर्न चाहेँ। निकै ठुलो मात्रामा तरकारी आएको छ। उहाँ तरकारी सहयोग गर्ने व्यक्तिहरूलाई पनि मैले यो लाइभमा तपाईँहरूलाई देखाउनेछु र नेपाल पुलिसको देखाउनेछु र अन्तिममा फेरि यो सबै टिमको सबै साथीहरूको यो र त्यो होइन, सबैलाई यो लाइभमा हामी जोड्नेछौँ। एकछिन तपाईँ उता जाने कि?
म यता बसेर काम गर्छु अब है।
हुन्छ, हस् ल है, ओके, हस्, welcome.
Thank you.
विशेष गरी धेरैलाई यो म्यासेज प्रवाह गर्नलाई हामीले जोडेका हौँ। यो आधिकारिक रूपमा धर्म सुन्तली फाउन्डेसन पेजबाट पनि तपाईँहरूले यसलाई निहाल्न सक्नुहुनेछ। त्यो सँगसँगै तपाईँहरूलाई यो मैले के अनुरोध गरेको छु, यो अभियानमा तपाईँहरू सहयोग गर्न आउनुहोस्। निकै नै ठुलो मात्रामा तरकारी हामी देख्न सक्छौँ यहाँ आइराखेको छ। विभिन्न क्षेत्रबाट सामाजिक व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू निकै नै ऊर्जाका साथ सहयोग गर्न आउँदै हुनुहुन्छ रङ्गशालामा। मैले यो कामको ठाउँबाट थिएँ। हामी आफू पनि यहीँ खटिन्छौँ, बिहानदेखि निरन्तर रूपमा खटिएका छौँ, निरन्तर रूपमा यो म्यासेज प्रवाह गरिराखेका छौँ। म तरकारी सहयोग गर्ने व्यक्तिहरूलाई पनि लाइभमा जोड्न चाहन्छु। देख्न सक्छौँ निकै नै ठुलो मात्रामा यो अभियानले एउटा उचाइ चुम्दैछ। यो चाहिँ हाम्रो यो प्रतीक्षालय हो, देख्न सक्छौँ। यो मञ्च, स्टेज, यो चाहिँ नमुना ग्राउन्ड हो। यो च्यारिटी गेमका लागि नमुना ग्राउन्ड तयार भइसकेको छ र आज ठुलो मात्रामा नेपाल पुलिसको पनि यहाँ चाहिँ भोलिन्टियर गर्दै हुनुहुन्छ। यो तपाईँहरू सबैलाई यो दृश्य देखाउन हामी जोड्दैछौँ। यो आधिकारिक रूपमा तपाईँहरूले फाउन्डेसनबाट पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ पिच हो। तपाईँहरूले यो म्यासेज चाहिँ धेरै नेपाली मनमाझ पुर्याइदिनका लागि मैले विशेष अनुरोध गरेँ। हामी यहाँको हरेक अपडेट तपाईँहरूलाई दिइराखेका छौँ, दिइराख्नेछौँ। विशेष गरी म यस अभियानमा निरन्तर रूपमा छु। ठुलो मात्रामा तरकारी भित्र प्रवेश भइसकेको छ। अटोमा, पुरै अटोमा तरकारी लिएर उहाँहरूले सहयोग गर्नुभएको छ। तरकारी देखाउन आएको जानु उहाँदेखि।
तरकारी झारिसक्यो, भित्र लगेर राख्यो। उहाँ सरहरूको बाइक लिउँ न, उहाँहरूले महत्त्वपूर्ण निर्णय गर्नुभएको छ।
होइन त, पहिला म तरकारी देखाएर आइदिन्छु। झरिसक्यो तरकारी? विशेष गरी यहाँ चाहिँ ठुलो मात्रामा तरकारी आएको थियो। त्यो दृश्य मैले देखाउनलाई चाहिँ यहाँ आएको छु। यो म्यासेज धेरै नेपाली मनमा पुगोस्। फलफुल व्यवसायी सङ्घबाट यी तरकारीहरू यहाँ सहयोग गर्नुभएको छ। केरा, भेन्डीदेखि लिएर धनियाँ छ, तपाईँको मुला, सबै। यो फर्सी हो कि के हो यो? यसलाई के भन्छ? फर्सी होइन? काँक्रा, भेन्डी सबै यो चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद छ र निरन्तर रूपमा न्यानो स्पर्शका प्रिय साथीहरू यहाँ लाग्नु भएको छ। कस्तो लाग्दैछ रङ्गशाला अभियानमा जोडिनु भएको छ, सहयोग गर्न आउनु भएको छ, कस्तो लागेको छ?
एकदमै खुसी लागेको छ। जस राष्ट्र निर्माणमा हाम्रो यो सहयोग भनेको चाहिँ एकदम ठुलो, हामी पछिसम्म पनि हाम्रो आउने पुस्ताहरूलाई पनि हामीले पनि केही श्रमदान गरेको थियौँ भन्न पाउँदा एकदम ठुलो गर्व फिल भएको छ।
अरू युथहरूलाई, अरू साथीहरूलाई के अनुरोध गर्नुहुन्छ?
अरू साथीहरूलाई पनि प्लिज आइदिनु होला श्रमदान, आफूले जति सक्नुहुन्छ, दुईवटा ढुङ्गा सक्नुहुन्छ, तिनवटा ढुङ्गा सक्नुहुन्छ, यो रङ्गशालाको लागि केही सहयोग गरिदिनु होला। पछि हजुरहरूको लागि, हामी सबैको लागि हो यो भनेको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै ठाउँको लागि हो, त्यसैले आएर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
भनेपछि आज अति खुसी हुनुहुन्छ।
एकदम खुसी, यो लाइफको सबैभन्दा ठुलो गोल मैले प्राप्त गरेको जस्तो फिल भइरहेछ।
हस्, thank you.
Welcome.
हजुरको शुभ नाम?
मेरो नाम सृजना केसी, म मेरो घर काठमाडौँ सैबु भैँसेपाटीबाट न्यानो स्पर्शको एकदम एक्टिभ मेम्बर हो।
हजुर, काठमाडौँदेखि अहिले श्रमदान गर्न रङ्गशाला आउनु भएको छ।
हजुर हजुर हजुर,
स्यालुट छ, तपाईँको बुवा मम्मीलाई नै सम्मान छ है। हस्, thank you.
हस्, thank you.
यतिखेर यो दृश्य हामीले देखाइराखेका छौँ। हाम्रो को हुनुहुन्छ अरे यो फलफुल व्यवसायी सङ्घबाट? हो नमस्ते है तपाईँहरूलाई, नमस्ते नमस्ते। यो माइकलाई चाहिँ तपाईँहरूतिरै राख्न अनुरोध गरेँ। हो यसलाई
धन्यवाद,
तपाईँहरूलाई स्वागत छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तपाईँको अभियान सम्झेर आज फलफुल व्यवसायी सङ्घबाट सहयोग गर्न आउनु भएको छ।
धन्यवाद।
तपाईँहरूप्रति उच्च सम्मान छ र कस्तो खुसी त हुनुहुन्छ, खुसी नभइकन आउनु भएकै छैन होइन?
एकदम नै खुसी छौँ।
खुसी हुनुहुन्छ। हजुरको शुभ नाम?
हजुर, मेरो नाम सञ्जय कुमार ठकुरी।
सन्जु कुमार ठकुरी।
हजुर,
आज अनि अरू जो तपाईँहरूको एउटा व्यावसायिक क्षेत्रबाट सहयोग गर्न आइसक्नुभयो, अब यो यात्रालाई त झन् तपाईँहरूले निरन्तर रूपमा जोड्ने, सकेसम्म यो अभियान नसकिन्जेलसम्म तरकारीको समस्या नपुर्याउने,
एकदम नै निरन्तर। हजुर
उहाँले व्यक्त गरिसक्यो।
तरकारीको समस्या नहोस् भन्ने सोच्नु भएको छ, त्यो नै ठुलो शब्द हो, त्यो नै ठुलो एउटा उत्साह दिनुभएको छ।
हजुर
र अरू व्यवसायीहरू हुनुहुन्छ नि, जो नारायणगढतिर विभिन्न ठाउँमा अरू व्यवसायी हुनुहुन्छ, यहाँ त हरेकको खाँचो छ, उहाँहरूलाई तपाईँहरू एउटा फलफुल व्यवसायी सङ्घको तर्फबाट, एउटा फलफुल व्यवसायीको तर्फबाट गर्न चाहनुहुन्छ?
हजुर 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 हरेकको खाँचो छ। उहाँहरूले पनि अब हामीले जसरी सहयोग गरेको छौँ, उहाँहरूले पनि एकदम नै, उहाँहरूले पनि अब यो म्यासेज यो माध्यमबाट, यो अहिले जुन अब यो म्यासेजबाट जाओस् कि उहाँहरूले पनि अब हामी अब यो रङ्गशाला जहिलेसम्म निर्माण सम्पन्न हुनेसम्मको लागि उहाँहरूले पनि अब हामी जस्तै अब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
मेसेज जाओस्, उहाँहरूलाई पनि सहयोग गर्ने उत्साह होस्।
खासै अब म यस्तो यति ट्यालेन्ट बोल्न त छैन, सक्ने त छैन, तर एउटा गर्दा म सब्जी व्यवसायिक हो।
हो,
मैले जसरी गर्छु अब सब्जी अब आजबाट सुरुवात गरेको छु, त्यसरी नै हजुरहरूले पनि गरिदिनु हुन अनुरोध गर्दछु।
यतापट्टि तपाईँको आफ्नो परिचय पनि सबैलाई।
मेरो नाम शङ्कर प्रसाद भेटवाल। सामाजिक कार्यमा एकदमै मन लागेर आउँछ। यो हामीले गरेको अहिलेको चाहिँ तपाईँको व्यवसाय सङ्घ नै भन्नुपर्छ।
हजुर हजुर,
व्यवसाय सङ्घ अन्तर्गत चाहिँ यो चाहिँ हामीले चाहिँ जुन चाहिँ यो ध्रुव सुन्तली फाउन्डेसनलाई चाहिँ तरकारी सहयोग गऱ्यौँ। यहाँ उदयबाण सङ्घबाट आउँदाखेरि साथीहरू क्रिकेट खेल्नुभयो। यहाँको चाहिँ तरकारीको अभाव हुनको कारणले त्यो सन्देश त्यहाँ पुग्न साथ त्यो सन्देशलाई चाहिँ हामीले यो रङ्गशाला निर्माण नहुन्जेलसम्म यथाशीघ्र सधैँ सकेसम्म हामी यहाँ तरकारी कहिले पनि कमी गर्दैनौँ भन्ने चाहिँ मेरो धारणा छ।
त्यही छैन भनेपछि यो वचन पुरा होस्, खेर जाँदैन।
खेर जाँदैन यो वचन हाम्रो, खेर जाँदैन। हामीले धेरै उसमा सामाजिक कार्यहरूमा, मानव सेवाहरूमा, देवघाटमा सेवा गरिरहेका छौँ हामीले प्रत्येक दिन।
यतापट्टि
धन्यवाद। म शम्भु अधिकारी, फलफुल व्यवसाय सङ्घको कार्य समिति सदस्य, क्षेत्रपुर चितवन फलफुल तथा तरकारी थोक व्यवसाय सङ्घको कार्य समिति सदस्य म। र हजुर, यो जुन हामीले तरकारी फलफुलको के अरे अभियान लिएर हामी यो सहयोगको यस्तै अरू अरू सङ्घ संस्थाहरूबाट पनि आइरहोस् भन्ने चाहिँ चाहन्छु यहाँ। र आएर एकचोटि नआउनु भएकोहरूलाई पनि आएर यहाँ यो ठाउँमा आएर निरीक्षण गरेर के कसो छ आएर बुझेर सहयोग गरिदिनु हुन अरू अरू व्यवसायीहरूलाई पनि आग्रह गर्न चाहन्छु विशेष गरेर।
विशेष अनुरोध गर्छु।
हस्, धन्यवाद।
धन्यवाद। म अच्युत रिजाल, महानगर फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घको सदस्य। हामीले यो एउटा अभियान के चलायौँ भनेदेखि साथीहरूलाई हामीले भन्यौँ यहाँ हामीले पनि केही सहयोग गर्न सक्छौँ। त्यस हिसाबले हामीले साथीहरूसँग हामी छलफल गऱ्यौँ। छलफल गर्दाखेरि हामीले हाम्रो आफ्नो तर्फबाट हुन सक्ने भने तरकारी सहयोग, तरकारी फलफुल सहयोग हामी गर्छौँ, जे जति सकिन्छ हामी यो रङ्गशाला बनुन्जेल नबनुन्जेलको लागि चाहिँ हामी सहयोग गर्छौँ भनियो। अनि त्यसमै हामीले साथीहरूसँग छलफल गर्दाखेरि सबैको उत्साह भयो, हुन्छ हामी गर्छौँ भन्ने सबै साथीहरूले भन्नुभयो। त्यस अनुसारले हामीले यो गर्दैछौँ र हाम्रो इच्छा पनि छ यो नबनुन्जेल हामीले सकेसम्म हामी सहयोग गर्छौँ भन्ने इच्छा छ र त्यो इच्छा पुरा पनि हुन्छ।
वास्तवमा एउटा कलाकारले एउटा आँटेको यो अभियानलाई आज आम नेपालीले मेरो अभियान हो भन्ने सम्झेर सहयोग गर्न जुट्नु भएको छ। तपाईँहरू त धन्यवादको पात्र यसै हुनुहुन्छ। साँच्चीकै धेरै व्यक्तित्वहरू बुझेर पनि, कतिले बुझेर पनि बुझबुझाएर गर्नुभएको छ, हामी बुझ्न सक्छौँ नि। उहाँहरूलाई साँच्चीकै तपाईँ एउटा युवा, एउटा व्यवसायी, एउटा समाजलाई नजिकबाट चिनेको एउटा युवाको नाताले के अनुरोध गरिदिनुहुन्छ? त्यो तपाईँको त्यो शब्दले उहाँलाई हत्तै टच भएर यहाँ आइहाल्ने वातावरण बनोस् कि?
हजुर, धन्यवाद। म के भन्न चाहन्छु भने हाम्रो चितवनमा अथवा हाम्रो देशमा जे जति साथीहरू हुनुहुन्छ, उद्योगीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो तर्फबाट जे जति सकिन्छ थोरै धेरै जति हुन्छ थोपा थोपा गर्दा धेरै हुने हो। उहाँहरूलाई पछि नहट्नुहोस्, यो सहयोग हो, यो एउटा हाम्रो गौरवको कुरा हो र हाम्रो यो भाग्यको कुरा पनि हामीले सहयोग गर्न सक्नु नै ठुलो कुरो हो। हामीले जे जति सकिन्छ हामी यो जति पनि नेपालमा जति पनि छौँ सहयोग गरौँ, सहयोगको लागि पछि नहटौँ, आफ्नो तर्फबाट हुने सहयोग गरौँ भन्न चाहन्छु।
हस्, हुन्छ, हजुरलाई धन्यवाद छ।
धन्यवाद।
यतापट्टि हुनुहुन्छ।
उहाँ चाहिँ एकदम महत्त्वपूर्ण गुण लाउनु भएको छ। उहाँले यो चाहिँ तरकारी ल्याइदिने काम चाहिँ उहाँहरूले गर्नुभएको छ।
नमस्कार, मेरो नाम कुमार लामा अनि म चाहिँ यो तरकारी।
रेगुलर उहाँको सहयोग चाहिँ यो तरकारी
म पहिला भन्छु तपाईँको बारेमा। हजुरको शुभ नाम?
मेरो नाम कुमार लामा।
कुमार लामा। साँच्चीकै कुमार लामा सरप्रति सम्मानका शब्दहरू हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको तर्फबाट दिन चाहन्छौँ। कुमार सर, तपाईँलाई विशेष सम्मान छ। तपाईँले उहाँहरूले सहयोग गर्ने त्यो फलफुललाई रङ्गशालासम्म कुनै पनि शुल्क नलिकन पुर्याउने जुन एउटा अटोबाट पुर्याउने जुन एउटा वचन गर्नुभएको छ, तपाईँप्रति विशेष सम्मान छ।
हजुर हजुर,
तपाईँ खुसी यसै हुनुहुन्छ, खुसी नभइकन त्यो सहयोगको घोषणा त गर्दै गरिन्न, खुसी भएरै गर्नुभएको छ।
खुसी छ। हजुर
र अरूलाई, अरू युवालाई, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, अरू अटो व्यवसायीहरू हुनुहुन्छ, सबैलाई के अनुरोध गर्नुहुन्छ?
हजुर, म भन्न चाहन्छु कि सबैजनाले यो मेसेज हेरेर सबैजनाले यसरी नै सहयोग गर्नुहोस् सबैतिरबाट।
हजुर, हुन्छ, हस्, ल तपाईँले जुन वचन गर्नुभएको छ तपाईँहरूलाई विशेष धन्यवाद छ है।
म त्यही भन्न चाहन्छु सबैजनालाई। हस् त, हस् त, धन्यवाद।
हस्,
सरलाई चाहिँ मैले देखेको थिएँ हाम्रो रवि सरको अभियानमा। हजुर, भूषाल हुनुहुन्छ है?
ए देख्नु भएको थियो हो अर्जुन भूषालमा। हस्, thank you.
हजुर भूषाल हो, नाम चाहिँ मलाई थाहा भएन, भूषाल चाहिँ मलाई थाहा थियो कि।
तपाईँहरूले हेर्नु। हस्, thank you, thank you.
भाइ, उहाँहरू चाहिँ हाम्रो क्रिकेट सपोर्टर्स सोसाइटीको तर्फबाट अध्यक्ष यहाँ उपस्थित हुनुहुन्छ।
हजुर हजुर, यो तपाईँलाई लिन आउनु गाडी
उहाँहरू चाहिँ 2 लाख रुपियाँको सहयोग हामीले हस्तान्तरण गरिसक्नुभयो भर्खरै।
गरिसक्नुभयो।
हजुर। काठमाडौँदेखि आएर 2 लाख रुपियाँ सहयोग हस्तान्तरण गरेर उहाँहरू अहिले काठमाडौँ फर्किन पनि लाग्नुभयो। यहाँको हेरिसकेपछि उहाँहरूलाई के भयो, कस्तो अनुभव रह्यो?
क्षमा चाहन चाहे उहाँहरूको त्यो सहयोग हस्तान्तरणको दृश्य तपाईँहरूलाई देखाउन सकिनँ, तैपनि उहाँहरूले सहयोग हस्तान्तरण गरिसक्नु भएको छ। सहयोग कति देखाउनै पर्छ भन्ने पनि छैन, तर उहाँको मनप्रति सम्मान छ। आदरणीय सर हुनुहुन्छ, सरले आफ्नो परिचयसँगै यो अभियानलाई सफल बनाउन अरू आम युवाहरूलाई के अनुरोध गर्नुहुन्छ, कस्तो लागेको छ, सबै मनको आज व्यथा खुसी सबै पोखिदिन अनुरोध गर्छु।
अब सरकारी तर्फबाट सरकारी परियोजना अन्तर्गत बन्नुपर्ने ग्राउन्ड हो, तर के विडम्बना भन्दा हाम्रो देशमा धुर्मुसजी नै अगाडि बढ्नु पर्यो। एउटा क्रिकेट ग्राउन्ड बनाउनको लागि पनि एउटा जनस्तरबाट सहयोग उठेर बन्दै गरेको ग्राउन्डमा हामी सम्पूर्ण नेपाली जनताले सहयोग गर्न सकियो भने चाहिँ यो ग्राउन्ड पक्का बन्छ भन्ने नमुना आज हामी आफ्नै आँखाले देखियो। अहिले आजको म पनि पहिलोपटक यो ग्राउन्ड आएको हो। बन्दैछ भन्ने सबै समाचार र फोटोहरूबाट थाहा पाए पनि आफ्नै आँखाले प्रत्यक्ष रूपमा देखेपछि चाहिँ यो बन्छ है। अब हामी सबै नेपाली एकजुट भयौँ। धुर्मुसजीले भने जस्तै 77वटै हामीले छुट्याएका छौँ। 77वटै जिल्लाले एक एकवटा कक्ष बनाउन सक्यो भने पनि यो ग्राउन्ड बन्छ भन्ने कुरा उहाँले अघि गर्नुभयो। त्यही भएर पनि यदि हामी सबैको सहयोग रह्यो, हामी नेपाली जनताहरू सबै एकजुट भएर देश विदेशमा रहने सबैको एकजुट भएर हामीले सहयोग गर्न सकियो भने चाहिँ यो ग्राउन्ड पक्का बन्छ। जति चाँडो हामीले सहयोग गर्न सकियो त्यति चाँडो बन्छ भन्ने उदाहरण त धुर्मुसजीको अरू नमुना बस्तीदेखि लिएर अरू कार्यले पनि देखाइसकेको छ भने यो ग्राउन्ड एकदमै ठुलो प्रोजेक्ट भएको हिसाबले चाहिँ हामीले सहयोग पनि हामीले दिल खोलेर गरौँ भन्ने चाहिँ हाम्रो संस्थाको तर्फबाट पनि हामीले आह्वान गर्छौँ।
हजुरको संस्थाको शुभ नाम?
हाम्रो संस्थाको नाम नेपाली क्रिकेट सपोर्टर सोसाइटी, हामी नेपालको एकमात्र लिगल फ्यान अर्गनाइजेसन हो।
हजुर,
यस्तो अर्गनाइजेसन योभन्दा अगाडि कतै दर्ता पनि भएको छैन। हामी विगत 4-5 वर्षदेखि नै हामी हाम्रो निरन्तर रूपमा क्रिकेटमा हामी डाइरेक्टली इन्डाइरेक्टली हामी खटिरहेका छौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो सहयोग भइरहेको छ। अब यस्तो यो ठुलो प्रोजेक्टमा हामी छुटिने कुरै भएन। त्यही अन्तर्गत हाम्रो पहिलो चरणको रकम हामीले आज हजुर 2 लाख रकम हामीले आज सहयोग गरिसकेका छौँ।
2 लाख रुपियाँ।
यसै गरी आजै बेलुकाबाट हामीले दोस्रो चरण पनि सुरु गर्दैछौँ। फेरि 2-3 महिनापछि आएर सहयोग गर्नेछौँ भन्ने घोषणा हामी गरिसकेका छौँ। यसै गर्दै अरू सहयोगी मनहरू पनि अगाडि आउनु भन्ने हामी आह्वान गर्छौँ।
हजुरको शुभ नाम?
मेरो नाम विराज घिमिरे।
हस् विराज सर, तपाईँप्रति सम्मान छ, तपाईँहरूको संस्थाप्रति विशेष नमन छ।
धन्यवाद, धन्यवाद।
यो अभियानमा सधैँ जोडिनुहोस्। यो अभियान धुर्मुसको अभियान होइन, यो अभियान सुन्तलीको अभियान होइन, यो सारा नेपालीको अभियान हो।
हुन्छ हुन्छ, यो सारा नेपाली
जसरी तपाईँ हामी जस्तो युवाले केही गर्न सक्यौँ भने समाजले नयाँ सन्देश पाउँछ।
हो।
तपाईँप्रति सलाम छ, सम्मान छ।
धन्यवाद, धन्यवाद।
हस्, thank you sir है, thank you. हस्, गुड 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 लेख्नु भएको छ। लाइभमा छु। हाम्रो इन्जिनियर साहब केही कुरा हुन्छ? ल,
मेरो साथीलाई उहाँ अस्ट्रेलिया सिडनीदेखि आउनुभएको हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय हेर्नलाई मात्रै।
तपाईँलाई स्वागत छ। हजुरको शुभ नाम?
नमस्ते, धन्यवाद। अनिल रिजाल।
अनिलजी, कस्तो लाग्दैछ त आज?
अहिले यो हामी चाहिँ एनसिएसए त्यही नेपाली क्रिकेट सपोर्टर सोसाइटीबाट काठमाडौँबाट हाम्रो प्रतिनिधित्वहरू आउनुभएको थियो।
हजुर,
त्यही हाम्रो पहिलो चरणको 2 लाख डोनेसन प्रोग्राम थियो, त्यो भर्खरै सकेर हामीहरू यसो भिजिट गऱ्यो। त्यस गर्दाखेरि चाहिँ हामीलाई आशा जुन हामीहरूको आशा भरोसा थियो त्यसमा अझ धेरै विश्वास बढेर गएको छ। हामी सबै 3 करोड नेपालीहरू मिलेर आफ्नो जे जति हुन्छ सबैले आफ्नो तर्फबाट सहयोग, श्रमदान अथवा पैसा जे जसरी हुन्छ हामीले सहयोग गऱ्यौँ भने पक्कै पनि बन्छ भन्ने एउटा हामीले मनमा विश्वास लिएर निस्केका छौँ।
भनेपछि सामाजिक सञ्जालमा देख्दा र यहाँ आउँदा धेरै फरक लाग्यो कसो?
जुन हामीहरूको मनमा आशा थियो त्यो अनुसारको काम भइरहेको रहेछ र यो डोनेसनहरू अरू सबैहरूको सहयोग देख्दाखेरि चाहिँ बन्छ भन्ने मनमा एउटा ढुक्क लिएर चाहिँ आज जानु पाएँ।
भनेपछि तपाईँ क्लियर हुनुहुन्छ बन्छ होइन त?
हजुर, हस्, thank you.
हस्, thank you है, हस्, thank you. नमस्ते।
नमस्ते।
तपाईँ त सुरुवातमै 1 लाख रुपियाँ सहयोग घोषणा गर्ने महान व्यक्तित्व हुनुहुन्छ। त्यसमध्येको चौथो किस्ता सुरु हिजो 5100 पनि बुझाइसक्नु भएको छ। फेरि आज पनि सहयोग गर्न कि अवलोकन गर्न?
म दुवै भन्नुपर्दा म तपाईँहरूले जुन यो काम गर्नुभएको छ, म त एउटा सहयोगी मन मात्रै हो, पैसा त ठुलो कुरो केही पनि होइन, किन दिन सकेको छु र मैले।
हजुर, तपाईँहरू भन्ने शब्द हटाइदिनु, हामीहरूले भनिदिनुहोस्, हामीहरू सबैको अभियान।
हजुर, यो राष्ट्रिय गौरवको यो परियोजना भएको हुनाले सारा नेपालीहरू यसमा मनबाट, तनबाट, भौतिक आर्थिक सबै सहयोग गरेर यसलाई कसरी सम्पन्न गर्ने, यो ठुलो प्रोजेक्ट हो। यसलाई सबै नेपालीहरूले सहयोग गरौँ, अपिल गर्न चाहन्छु म। मेरो दुई शब्द यही भन्न चाहन्छु।
हस्, धन्यवाद मेरो दाई।
र अर्जुनजी जसरी जोडिनु भएको छ, म यहाँ देखिरहेको छु, लगभग सधैँ आउँछु, यसरी समय दिनुभएको छ, म धेरै धेरै खुसी छु, आभारी छु।
के गर्नु, दुई दिनको चला जिन्दगी छ।
तपाईँ जस्तो मान्छे यो देशमा सच्चा चाहिँ नागरिकको रूपमा मैले लिएको छु। तपाईँको निरन्तरता रहिरहोस्। यो रङ्गशालामा तपाईँको धेरै भूमिका छ, खाँचो छ, सहयोग गर्नुहुनेछ भन्ने म अपेक्षा राख्दछु।
पक्का पनि मेरो त यो भने नि यो अभियान सम्पन्न गर्ने यात्रामा सबैभन्दा खटिने व्यक्तिमा मैले आफ्नो नाम लेख्ने एउटा इच्छा राखेको छु। हेरौँ कतिसम्म पुरा हुन्छ।
त्यसो भएर मेरो अर्जुनजीलाई मेरो हृदयदेखि सल्युट छ।
धुर्मुस दाईसँग त सक्दिनँ, अरूलाई जित्छु कि जस्तो लाग्छ। हस्, धन्यवाद छ तपाईँलाई। म आज नेपाल प्रहरीको टोली सकियो दाई, उहाँहरूलाई पनि देखाउँ।
पर आज एउटा फेरि भाइलाई म जानकारी गराउन चाहन्छु, आजबाट 7वटा पिचको चाहिँ त्यसको लेभल बनिसकेको थियो र हामीले चाहिँ पिचको कामै चाहिँ स्टार्ट गरेको थिएनौँ। हामी ग्राउन्डमा बढी फोकस थियौँ, मोट स्ट्रक्चर ड्रेनमा बढी फोकस थियौँ। आजबाट विधिवत रूपमा चाहिँ नेपाल प्रहरीको उपस्थितिमा चाहिँ ग्राउन्डमा चाहिँ ढुङ्गा सोलिङको काम सुरु भएको छ। आज एउटा ऐतिहासिक दिन पनि हो। भाइलाई म चाहिँ त्यो कामतर्फ लिएर जानलाई
तपाईँलाई यतापट्टिबाट लिएर गएर म उता लान चाहन्छु, हजुर पनि गइदिनु पर्यो।
अहिले
उहाँहरू साथीहरूलाई पनि विशेष त्यहाँ काम गरेको ठाउँमा एउटा ऊर्जा थपिदिनुहोस्।
हजुर
धुर्मुस दाई आइदिनु पर्यो भनेर अघिदेखि भन्दै हुनुहुन्छ। त्यो भनिसकेपछि आदरणीय व्यक्तित्वहरू, यहाँ नेपाल पुलिस एउटा देशको प्रतिष्ठित एउटा सेवामूलक हाम्रो सबैको भरोसा नेपाल पुलिसबाट धेरै नै सङ्ख्यामा आउनु भएको छ। करिब 200-300 भन्दा बढी नै हुनुहुन्छ कि दाइ?
लगभग त्यति हुनुहुन्छ होला आज सबै जोड्दाखेरि।
त्यही त,
अहिले दृश्यमा देख्न सकिहालिन्छ। यो अस्तिदेखि मैले यहाँहरूलाई देखाउन खोजेको नमुना ग्राउन्ड यही हो। आज यहाँ फेरि अर्को एउटा च्यारिटी म्याच हुँदैछ। म इच्छुक व्यक्ति सङ्घ संस्थाहरूलाई चाहिँ च्यारिटी म्याचमा भाग लिँदिन पनि अनुरोध गर्न चाहन्छु, किनभने यो बनाउनुको एउटै उद्देश्य हो रङ्गशाला निर्माण गर्नु, त्यसैका लागि माहौल बनाउनु र सबैजनाले चाहिँ सहयोगी बनिदिएको खण्डमा मात्रै यो सम्भव छ भनेर मैले बारम्बार भन्ने गरेको छु। बाटो यताबाट जाउँ होला हामी, त्यताको बाटो प्रयोग गर्नुभन्दा यहाँको काम ठाउँहरू पनि देखाउनलाई मिल्नेछ। र नेपाल प्रहरीले भर्खरै श्रमदान गरेर सम्भवतः निस्किने बेला अथवा के हो पर अब हामी हेर्दैछौँ, देख्दै पनि छौँ। यहाँ चाहिँ डन्डीको काम भइरहेको छ, यहाँ डन्डी काटिन्छ।
यतापट्टिबाट जाउँला, त्यसो नेपाल प्रहरी हुँदै जाउँला।
यहाँ यसरी चाहिँ पटक पटक हजुरहरूले यो दृश्य पनि देखिनु भएको छ। यहाँ डन्डीको साथीहरू यहाँ हुनुहुन्छ भने फर्माको साथीहरू आफ्नो ठाउँबाट सबैजना अन्डरग्राउन्डभित्र काम गरिरहनु भएको छ। आजबाट चाहिँ शेरवालमा चाहिँ ढलानको काम पनि सुरु गरिएको छ। हामीले आरसिसी ढलान अब अलिकति थोरै मात्रै बाँकी रहेको छ। आरसिसी ढलानको काम पनि भइरहेछ भने यता चाहिँ शेरवालको चाहिँ ढलानको काम पनि सुरु भइसकेको छ आजबाट। र ढलानको लागि साथीहरू खटिनु भएको छ। हाम्रा ओभरसियर साथीहरू साइडबाट चाहिँ कमान्ड गरिरहनु भएको छ। सबैतिर सबै डिपार्टमा एकैसाथ काम गर्नु एउटा जटिल विषय पनि हो।
देख्न सक्छौँ रङ्गशाला ऊर्जा तरिकाले बनिराखेको छ। हेर्नुहोस् यो
यहाँ दृश्यमा देख्न सक्नुहुन्छ ढलानको काम सकेर अहिले शेरवालको काम अगाडि बढेको छ। यसरी चाहिँ हामी शेरवालको कामलाई यसरी सबै साथीहरू आजबाट वाल उठ्ने काम सुरु भइसकेको छ। र एउटा खुसीको दिन पनि हो, एउटा ऐतिहासिक दिन पनि हो जस्तो मलाई लाग्छ, किनभने एउटा काम सक्दै अर्को काम स्टार्ट गर्दै, एउटा काम सक्दै अर्को काम स्टार्ट गर्दै हामीले जे भनेका थियौँ त्यसरी नै कामलाई अगाडि बढाएका छौँ। र नेपाल प्रहरीको तर्फबाट ठुलो सङ्ख्यामा चाहिँ यसरी चाहिँ यहाँ उपस्थित भएर चाहिँ श्रमदान गरिरहनु भएको छ। मैले अघि पनि जानकारी गराइसकेको छु यहाँहरूलाई चाहिँ। विशेष गरी आजबाट चाहिँ पिचको काम, यहाँ 7वटा पिच छ, त्यसको चाहिँ ढुङ्गा सोलिङको काम सुरु भएको छ। अब यो पिचको लागि छुट्टै क्युरेटर हुनुहुन्छ यहाँ, उहाँसँगको परामर्श अनुसार चाहिँ हामी यसलाई अगाडि बढाउनेछौँ। र अहिले चाहिँ उहाँहरूको खाजा ब्रेक भएको छ, यसरी चिया नास्ता गरिरहनु भएको छ। जाडो छ, जाडोको पनि प्रभाव नगरिकन नेपाल प्रहरीले चाहिँ जुन प्रकारले हामीलाई सहयोग गर्नुभएको छ, हामी एकदमै आभारी छौँ। एसपी साहब कता हुनुहुन्छ? एसपी साहबको व्यापक खोजी पनि भइरहेको छ, कुनै ठाउँमा हुनुहुन्छ होला पक्कै पनि, जे होस्। हजुर ठिक छ, अहिले हामी जोड्ने नै छौँ यहाँहरूलाई। यसरी चाहिँ यो अहिले ढुङ्गा सोलिङको काम अब भोलिका दिनमा 7वटा पिच यसरी पहिला लेभल बनाएर चाहिँ भाइलाई यो सबैतिर देखाइदिन अनुरोध गर्न चाहन्छु। रोलरले पेलेर अब ढुङ्गा सोलिङको काम सुरु भएको छ र ढुङ्गा सोलिङ गरिसकेपछि फेरि यसको चाहिँ विभिन्न प्रोसेसहरू छ, त्यो प्रोसेस अगाडि बढ्नेछ। माटो हामीले चाहिँ तनहुँको जामुने भन्ने ठाउँबाट सहयोगी व्यक्तित्व हर्कबहादुर गुरुङ, जसले चाहिँ पिचलाई चाहिने माटो हामीलाई चाहिँ पठाउनु भएको छ। त्यो माटो सबैभन्दा उपयुक्त माटो र पिचका लागि सबैभन्दा राम्रो माटोको हिसाबमा त्यो माटो चाहिँ यसका विषय विज्ञहरूले चाहिँ पहिचान गरिसकेपछि हामीले उहाँलाई अनुरोध गऱ्यौँ हर्कबहादुर गुरुङ दाईलाई। दाईले सहर्ष स्वीकारेर म माटो जति चाहिन्छ त्यति पठाइदिन्छु भन्नुभएको छ। म यहाँबाट दैनिक टिप्पर पठाइरहेको छु, त्यो टिप्परबाट माटो आइरहेको छ। यही ठाउँ हो जहाँ भोलिका दिनमा अन्तर्राष्ट्रिय खेलाडीहरूले खेल खेल्ने, हाम्रा राष्ट्रिय खेलाडीहरूले खेल खेल्ने, देशको प्रतिष्ठाको परियोजना स्तरबाट बन्न लागेको परियोजनाको यो पिच मैले देखाएँ। अब यहाँ खाइरहेको दृश्य भन्दा पनि अब केही समयपछि उहाँहरूले काम गर्नुहुनेछ। यता प्रहरी साथीहरू चाहिँ काम सुरु गरिरहनु भएको छ। आज यो सबै चाहिँ उहाँहरूले कम्प्लिट गर्ने भन्ने योजना पनि छ।
पुरै
मलाई जहाँसम्म लाग्छ यो सहयोग चाहिँ सबैतिरबाट हुनेछ, सबैबाट चाहिँ एउटा लहल बन्नेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले म यहाँहरूलाई अर्को एउटा समूह जो चाहिँ सामाजिक सञ्जालको चाहिँ एउटा चर्चित समूह चाहिँ न्यानो स्पर्श समूह चाहिँ यता छुट्टै श्रमदान गरिरहनु भएको छ। मैले भने अघि छुट्टा छुट्टै ठाउँमा धेरैवटा काम भइरहेका छन्। यता अर्को छुट्टै ढलान चलिरहेको छ। यता विभिन्न ठाउँबाट एउटा दृश्य देखाउँछु म यहाँहरूलाई। खोलामाथि पुल हालिन्थ्यो र पानी तलबाट जान्थ्यो, खोलामा तलबाट पानी जाने हो। यहाँ चाहिँ पुल हाले माथिबाट पानी हामीले उता लानु परेको एउटा हाम्रो बाध्यता छ। त्यो बाध्यता पनि एउटा इन्ट्रेस्टिङ बन्न सक्छ भनेर मैले यता यहाँहरूलाई लिएर आएको छु। रमाइलो छ, हरेक घटनाक्रमले केही न केही रमाइलोपन पनि दिइरहेको छ, हरेक चिज छ यो भित्र।
हुन त दाइ अब यत्रोको जिम्मा छ, यति धेरैलाई व्यवस्थापन गर्नुपर्ने छ, पैसा पनि बिस्तारै आउने क्रम छ, सोचे यसरी उठ्न अलिक सकिराखेको अवस्था छैन, चिन्तामा त हुनुहुन्छ, तर पनि दैनिक रूपमा यसरी ऊर्जाले पनि खुसी हुनुहुन्छ।
हजुर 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 छ, हो हो, हजुर हजुर।
तर तपाईँलाई साँच्चीकै नेपाली समाजले बुझेको छ धुर्मुस के हो, धुर्मुसको आँट नै ठुलो कुरा हो। यो आँट साहसले रङ्गशाला पक्कै बन्नेछ।
ल म यहाँ देखाउँछु हजुरहरूलाई। यसरी चाहिँ अब तल जतिखेरै पानी आइरहन्छ, यहाँ 6 फिट मुनि पानी आउँछ। हामीले बारम्बार भनेका थियौँ र यो पानीको कारणले 10-15 दिन हाम्रो ढिलो भएको छ। रातभरि यसरी हामीले पानी बाहिर पठाउनु परेको छ। दिनमा उहाँहरू काम गर्नुहुन्छ, रातमा खटिने छुट्टै टोली छ। 24 घन्टा पानी रुँगेर पानी बाहिर पठाएपछि मात्रै बल्ल यहाँ बिहान चाहिँ कामका लागि हामी तयारी अवस्थामा हुनेछौँ। यसरी हामीले यहाँको पानी यहाँबाट तानेर यहाँ पुल हालेर पुलबाट उता लगेको छौँ।
अचम्मको पुल छ हेर्नुहोस्,
यो अचम्मको पुल छ, यो पानी पुल हो। यो पानी पुलको रूपमा नेपालको पहिलो पुल भन्दा केही फरक पर्दैन यो एउटा रमाइलोको लागि चाहिँ। र यता ढलान गर्ने साथीहरू छुट्टै हुन्छ, ढलान गरिरहनु भएको छ, उहाँहरूलाई पनि म देखाउन चाहन्छु। र यहाँ धेरैवटा ठाउँमा एकैसाथ काम भइरहेको छ। एउटा रङ्गशाला क्यान्टिन पनि केही समयभित्र यही परियोजनाका लागि भनेर खुल्दैछ। यहाँ काम गर्ने महानुभावहरूका लागि तरकारीको व्यवस्था आजबाट हाम्रो एउटा ग्यारेन्टी भइसकेको छ। त्यो एउटा ठुलो राहत हो। त्यो मैले चाहिँ अब धेरै ठुलो राहत महसुस गरेको छु।
चामलको टेन्सन छैन, चामलको टेन्सन छैन दाइ।
र यहाँ यसरी ढलान गरिरहनु भएको छ, साथीहरू ढलानमा खटिरहनु भएको छ। यो ढलान केही समयभित्रमा सम्पन्न हुने ढलान हो, केही दिन मात्रै लाग्छ यो। अब जहाँ हाम्रो जहाँबाट भोलिन्टियर गर्न आउनुभएको साथीहरू त म लिएर जाँदैछु।
अहिले करिब लगभग 400 भन्दा बढी व्यक्तित्वहरूले श्रमदान गर्दै हुनुहुन्छ। हाम्रो अलरेडी फाउन्डेसनको यहाँ काम गर्ने हुनुहुन्छ श्रमिक साथीहरू 261 जना, करिब लगभग 600 जनाले अहिले एकसाथ रङ्गशालामा काम गर्दै हुनुहुन्छ।
हजुर, हो,
साँच्चीकै 600 जना हुनुहुन्छ। लाइभ पनि त्यस्तै त्यस्तै हाराहारीमा हेर्दै हुनुहुन्छ। हामी 1200-1500 जना अहिले प्रत्यक्ष रूपमा रङ्गशालामा भएको महसुस गरेका छौँ। सामाजिक सञ्जालमा हेर्नेहरू पनि यही हुनुहुन्छ।
हजुर, उहाँहरूलाई एकदमै धन्यवाद। हाम्रा कुराहरूलाई धेरै माझ पुर्याउने काम पनि गर्नुभएको छ, रङ्गशाला निर्माणमा जोडिनु पनि भएको छ र जोडिएर फाइदाहरू अनगिन्ती छन् जुन शब्दमा म बयान गर्न सक्दिनँ। यो एउटा विशाल महाअभियान हो र यो परियोजना भन्दा पनि यसलाई अभियानको हिसाबमा हामीले बुझ्यौँ भने यो राम्रो हुनेछ र सबैमा चाहिँ त्यो सन्देश पुर्याइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यता डन्डीको साथीहरू यसरी चाहिँ डन्डी मर्काइरहेका छन्। यो दैनिकी आफ्नो डिपार्ट सम्हालेर यहाँ चाहिँ कमान्डरहरूले काम गर्नुहुन्छ र तल ढलानका लागि यता डन्डी पुर्याउने काम पनि भइरहेको छ सबैतिरबाट। र पर श्रमदानका लागि आउनुभएका चाहिँ न्यानो स्पर्श र विभिन्न ग्रुप समूहबाट चाहिँ आबद्ध भएर आउनुभएको साथीहरू हुनुहुन्छ र श्रमदान गर्न आउनुभएको मानवहरूका लागि अहिले हामीले ढुङ्गाकै काम छुट्याएका छौँ। ढुङ्गा कलेक्सनको काम सबभन्दा जटिल र महत्त्वपूर्ण काम भएको कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति स्किल मेन पावर आइदिनु भयो, अलिकति बलियो व्यक्ति आइदिनु भयो भने पनि हामी आभारी हुने थियौँ। क्षमतावान व्यक्तिहरूको चाहिँ यहाँ बढीभन्दा बढी खाँचो छ र यसरी विभिन्न ठाउँमा यो चाहिँ पछि पिचका लागि जाने आउटफिल्डको माटो हामीले यहाँ कलेक्सन गरेका छौँ। माथि एक चाहिँ हामीले आउटफिल्डको माटो जालीले छानेर चाहिँ हाल्नुपर्ने भएको कारणले हामी अब यो जालीले केही दिनभित्रमा यो माटो छान्नेछौँ। यसरी चाहिँ भोलिन्टियर हिसाबमा काम गरिरहनु भएको छ विभिन्न समूहको तर्फबाट, न्यानो स्पर्श समूह लगायत
Amnesty International, Rampur youth network.
Amnesty International, Rampur youth नेटवर्कको तर्फबाट चाहिँ आउनुभएको छ उहाँहरू। म सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र सबैलाई अनुरोध के भन्दा हामी यताभन्दा उतापट्टि खटिनु पर्छ, त्यहाँ जहाँ ढुङ्गा छ त्यहाँ जाउँ होला सबै साथीहरू।
अब उतापट्टि, अब उतापट्टि, यहाँ पनि राम्रो थुप्रियो ढुङ्गा उतापट्टि।
ए हजुर, अब यताको सकियो भनेदेखि अर्को थुप्रोबाट चाहिँ तपाईँहरूले ढुङ्गा कलेक्सन गर्ने हो। साना साना ढुङ्गा पनि सोलिङका लागि महत्त्वपूर्ण भएको कारणले।
सबै एकचोटि आउनुहोस् त सबै। ल उहाँहरूलाई स्वागत त अहिले अब गर्नुहुन्छ।
हजुर, धन्यवाद यहाँहरूलाई एकमुष्टमा स्वागत गर्न चाहेँ मैले। काम भइरहेको स्थलमा हुन त यसरी काम गर्न आउनुभएका महानुभावहरूलाई डिस्टर्ब गर्ने कुरो त थिएन, त्यही पनि भेटघाट पातलो हुनु भनेको राम्रो होइन। जति भेटघाट भयो त्यति आत्मीयता हुन्छ भन्ने हिसाबमा चाहिँ यहाँहरूसँग भेटघाट गर्नलाई खोजेँ। न्यानो स्पर्श ग्रुप, एमनेस्टी इन्टरनेसनल र Chitwan Rampur youth network.
Rampur youth network.
हेर्नु त अब हामी बुढा भएका मान्छेलाई त गाह्रो छ युथ भन्न होइन, त्यही पनि हामी सबैजना युथ र एउटा विशाल महाअभियानमा जोडिएका छौँ। गाना बजाना चलिरहेको छ, उहाँले गानाबाट पनि निकै माहौल निकालिरहनु भएको छ र यो गाना बजाउँदाखेरि चाहिँ धुर्मु सुन्तलीले निर्माण गरेको सेन्टी भाइरस चलचित्रको फनफनी गीत लाएर नाच्दा काम गर्दा त्यसले छुट्टै ऊर्जा दिन्छ। फनफनी भन्ने गीत, मनको लाइटर छल्केर भन्ने गीतलाई चाहिँ सबैजनाले चाहिँ त्यसैलाई चाहिँ डाउनलोड गर्नु भएको छैन भने डाउनलोड गरेर त्यो गीत लगाइदिनु होला, छ भने बजाइ पनि दिनु होला कोसँग छ, र त्यसलाई चाहिँ धेरै माझ पुऱ्याइ पनि दिनु होला, धेरै माझमा पुऱ्याइदिनु होला त्यो गीतलाई, किनभने रङ्गशाला निर्माणका लागि बनाइएको फिल्म हो, त्यसको उद्देश्य कमर्सियल हुँदै होइन। त्यो गीत किन हेर्ने भन्दा रङ्गशाला निर्माणलाई सहयोग हुन्छ भन्ने हिसाबमा तपाईँहरूले राति सुत्दा पनि त्यही सुन्ने, उठ्दा पनि त्यही सुन्ने, साथीहरूको भेटघाटमा पनि कसैले केही कुरो सोधेको छैन भने ठ्याक्क मोबाइल गर्ने थालिहाल्ने गीत सुनाउनु। ल यहाँ एकछिन अब मनको लाइटर ल अलिक ठुलै यो दन्दनी
ल ल हाम्रो यो गीतमा नाच्दिनु नि पऱ्यो एकछिन।
ल नाच्नु
दाइले नाच्नु
अलिक ठुलो साउन्डले बजेको थियो नि त, मेरो फेरि डान्स यहाँ खपिसकेको थियो होइन।
त्यसलाई त्यहाँनिर ल्याउनु हो त माइकमा
हो अहिले यो सकेपछि फेरि के अहिले अब नाचौँला। ल म यति नै तपाईँहरूलाई यहाँ अहिले धन्यवाद दिन र धेरै महानुभावहरूले हेरि पनि रहनु भएको छ तपाईँहरूलाई यहाँ तपाईँहरूको उपस्थिति न्यानो स्पर्श, एमनेस्टी इन्टरनेसनल र रामपुर युथ नेटवर्क नेटवर्कको तर्फबाट यहाँ श्रमदान गर्न आउनु भएकोमा यहाँबाट यो फाँड्दै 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 त्यताको ढुङ्गा सबै तल आउने जिम्मा तपाईँहरूको, अरू मैले बोल्न नपरोस्।
नेटवर्क।
धेरै धेरै धन्यवाद।
ल
हस्।
छोटोमा तपाईँहरूले कोही अब यहाँ बोल्नु अलिकति केही कुरा राख्ने साथीहरू राखिदिनुहोस्, यो लाइभ पनि, अनि हामी डिस्कनेक्ट गर्छौँ।
हजुर नमस्ते, म नवराज पाण्डे, घर कालीकोट, हाल बिएससी सेकेन्ड सेम।
आउनुहोस्,
यो जनस्तरमा भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला कि एक एक रगत रगत देश विदेशमा र हामी विद्यार्थी सबै यहाँ देशवासीको एउटा नमुना हो।
सबै आउनुहोस् है।
हाम्रो एउटा नमुना, हाम्रो एउटा इतिहास रच्ने यो धुर्मुस सुन्तली दाइ दिदीहरूले गर्नुभएको छ। त्यसमा हामी निरन्तर साथ दिने र दिइरहनेछौँ र यो हाम्रो दोस्रो पटक हो, अझै पनि हामी आइरहन्छौँ। यसको लागि हामी नितान्त तत्पर रहेका छौँ। Thank you.
हस्, धन्यवाद छ। यतापट्टि यतापट्टि यतापट्टि।
नमस्ते, मेरो नाम अमन मेहता। म रामपुर क्याम्पसमा दोस्रो सत्रान्तमा अध्ययनरत छु, बिएससी एजी। र म यहाँ अहिले एमनेस्टी इन्टरनेसनल रामपुर युथ नेटवर्कबाट श्रमदानको लागि हामी र हाम्रा केही साथीहरू आउनु भएको छ र तपाईँहरूमाथि माझ हामीको रिक्वेस्ट छ, हामीले त सक्दो सहयोग गरिरहेछौँ, गरि नै रहनेछौँ। तपाईँहरू देश विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, ठुला बडाहरू र जो पनि हुनुहुन्छ, आफ्नो हृदयले 1 रुपियाँदेखि सुरु गर्न सक्नुहुन्छ। तपाईँ हजारमा पनि जतिमा पनि जानुहुन्छ, मनदेखि सहयोग गर्नुहोस्। यो हाम्रै सम्पत्ति हो, हाम्रै देश हो, रङ्गशाला हाम्रै हो। हामीले गरेन भने कसले गर्ने हो? सहयोग गर्नुहोस्। धन्यवाद।
हस्, thank you. तपाईँ पनि आफ्नो परिचय, आफ्नो ठेगाना, कहाँ पढ्दै हुनुहुन्छ सबै
नमस्ते, मेरो नाम धीरेन्द्र जैसी। म चाहिँ अहिले टियु सेन्ट्रल डिपार्टमेन्टमा मास्टर्स इकोनोमिक्समा गर्दैछु र चाहिँ हामी न्यानो स्पर्शबाट काठमाडौँबाट आएका छौँ।
यो हातमा लिनुहोस् न तपाईँले नै यो हातमा लिनु है। ल,
काठमाडौँबाट चाहिँ हामी सबै साथीहरू मिलेर न्यानो स्पर्शको एउटा ठुलो टोली नै आएको छ र यो हाम्रो खास पिकनिक जाने सल्लाह हुँदा हुँदै पनि अब केही राम्रै काममा जाऊँ, रमाइलो पनि हुन्छ र केही देशको लागि केही कन्ट्रिब्युसनहरू आफ्नो तर्फबाट सकिने जति गरौँ भनेर चाहिँ हामी साथीहरू पनि ल्याएर हामी हिजो साँझ यहाँ बसेको थियौँ र अहिले बिहानै यतातिर आएर आफ्नो सक्दो सहयोग गरेको छौँ। र म के रिक्वेस्ट गर्न चाहन्छु भने देशभित्र बस्नुभएका, देश बाहिर बस्नुभएका हामी जस्ता युवाहरूदेखि लिएर सबै उमेर वर्गका नेपाली शुभचिन्तकहरूलाई चाहिँ आफ्नो क्षेत्रबाट आफूले सक्दो सहयोग गरेर चाहिँ यो देशकै एउटा गौरव जुन नमुना अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ, यसमा चाहिँ सबैले आफ्नो क्षेत्रबाट चाहिँ सहयोग गरेर योगदान दिन उनीहरूलाई चाहिँ अनुरोध गर्दछु।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट हस्, thank you. ल यता
नमस्कार, मेरो नाम प्रेम पाण्डे। मेरो घर चाहिँ सैना महिना 10 रूपन्देही र म अहिले यहाँ हाल कृषि तथा वन विज्ञान विश्वविद्यालयमा स्नातकोत्तर तहमा कृषि प्रसार तथा ग्रामीण समाजशास्त्रमा पहिलो सत्रान्तरमा अध्ययनरत छु र म चाहिँ आज एमनेस्टी इन्टरनेसनलको थ्रुबाट यहाँ आएको छु। एमनेस्टी इन्टरनेसनलको सन्दर्भमा भन्नुपर्दा चाहिँ एमनेस्टी इन्टरनेसनलले चाहिँ विगतमा हाम्रो चेपाङ बस्तीमा गएर कपडा वितरण गर्ने कार्यदेखि लिएर विभिन्न सामाजिक कुराहरूमा चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नेदेखि लिएर विभिन्न सामाजिक कुरीति कुप्रथाको विरुद्ध स्कुलमा गएर जनचेतना कार्यक्रमहरू सञ्चालन गर्नेदेखि लिएर सिग्नेचर क्याम्पेन लगायत विभिन्न सामाजिक कार्यहरूमा संलग्न हुँदै आएको छ। र त्यसै क्रममा आज हामी यो अन्तर्राष्ट्रिय रङ्गशालामा, अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालामा हामी आएका छौँ र हामीले श्रमदान गर्ने उद्देश्यले यहाँ आएका छौँ। र म के भन्न चाहन्छु भने यो कार्य एकदम जुन धुर्मुस सुन्तली सर, धुर्मुस सुन्तलीज्यूहरूले गर्दै हुनुहुन्छ र विभिन्न अभियन्ताहरू उहाँ अर्जुन भूषाल सर हुनुहुन्छ लगायत विभिन्न अभियन्ताहरू यो महान कार्यमा लागिराख्नु भएको छ। म उहाँहरूलाई त सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र चाहिँ यो जुन कार्य हुन गइरहेको छ यो एकदम आदरणीय, उदाहरणीय, प्रशंसनीय एवं ऐतिहासिक कार्य हुन गइरहेको छ। म यसको त बयान म शब्दमा गर्न सक्दिनँ, कतिपय कुराहरू हामी शब्दमा बयान गर्न सक्दैनौँ, ती कुराहरूलाई बयान गर्न साहित्य अपुग हुन्छ, शब्द अपुग हुन्छ। तसर्थ यो महान कार्यलाई हामीले कुनै त्यो शब्दमा बयान गर्नै सक्दैनौँ। यसको लागि हामी केवल धन्यवाद मात्र दिन सक्छौँ। र म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हामी प्रत्येक मानिसहरूको उद्देश्य, प्रत्येक मान्छेको उद्देश्य के हुन्छ भन्दा खुसी रहनु, खुसी रहनु भन्ने हुन्छ। र खुसी रहने सर्वोत्तम उपाय के हो भन्दाखेरि म लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता सम्झिन चाहन्छु। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफूलाई मिटाई अरूलाई दिनु जहाँ छ। जति हामी आफ्नो बारेमा सोच्छौँ, सेल्फ सेन्टर्ड हुन्छौँ, त्यति नै हामी दुखी बन्दै जान्छौँ। तर यदि हामी अरूको बारेमा अरूलाई, अरूको सेवा गर्ने, अरूलाई हँसाउने, अरूलाई खुसी गराउने, परोपकार कार्यमा कार्य गर्ने, समाजसेवामा हामी लाग्यो भने त्यसले हामीलाई जुन आनन्द र सुख दिन्छ, त्यो आनन्दभन्दा ठुलो सुख यो संसारमा अर्को केही छैन। तसर्थ तपाईँहरू जति पनि हेर्दै हुनुहुन्छ, यहाँ आउनुहोस्, रङ्गशालामा आउनुहोस्, जे सक्नुहुन्छ आफ्नो तर्फबाट सहयोग गर्नुहोस्, सक्नु श्रमदान गर्नुहुन्छ भने श्रमदान गर्नुहोस्, आर्थिक सङ्कलन गर्नुहुन्छ भने आर्थिक सङ्कलन गर्नुहोस्, तपाईँ फोटो खिचेर फेसबुकमा हालेर पनि अरूलाई इन्सपायर गर्न सक्नुहुन्छ, मोटिभेट गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो तर्फ म के गर्न सक्छु भन्ने हिसाबले तपाईँ यहाँ आउनुहोस्, अरूलाई इन्सपायर गर्नुहोस्। र म अन्तिममा के भन्न चाहन्छु भने help other to achieve their dreams and you will achieve yours भन्न चाहन्छु। र यति भन्दै म आफ्ना भनाइहरू टुङ्गाउन चाहन्छु। धन्यवाद अर्जुन भूषाल दाई।
आराम हुनुहुन्छ, बोल्नु।
हेलो, नमस्ते सबैलाई। मेरो नाम साइरा पुडासैनी, मेरो घर चाहिँ काठमाडौँ हो। हाल चाहिँ म एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीमा रहेको एग्रिकल्चर डिपार्टमेन्टमा चाहिँ बिएससी एजी फिफ्थ सेमेस्टरमा पढ्दैछु। हामी चाहिँ अहिले रामपुर युथ नेटवर्क भनेको एमनेस्टी इन्टरनेसनल नेपाल अन्तर्गतको एउटा युथ नेटवर्क हो, जसले चाहिँ मानव अधिकारको क्षेत्रमा थुप्रै कामहरू गर्दै आइरहेको छ। आज चाहिँ शनिबारको दिन यस्तै अब चिसो छ, चितवनमा घाम लागेको छैन यति बेलासम्म। अब हामी यत्तिकै फेसबुक चलाएर टिकटक हेरेर बस्ने टाइम चाहिँ केही अब राम्रो कामको लागि दिउँ भनेर चाहिँ आएका छौँ। म सबैलाई अब हामी स्टुडेन्ट हौँ, इकोनोमिक सपोर्ट त धेरै गर्न नसकौँला, तर एउटा इमोसनल सपोर्ट, आफ्नो लेबर डोनेसन गर्न पनि सकिन्छ भन्ने हामी मेसेज फ्लो गर्न चाहन्छौँ। र जो जति पनि फुर्सदमा हुनुहुन्छ प्लिज यहाँ आइदिनुहोस्, हेल्प गरिदिनुहोस्, त्यति भन्न चाहन्छु। Thank you.
हस्, thank you.
नमस्ते, मेरो नाम सुनैना कायस्थ। म चाहिँ खोपो कलेजमा पढिरहेको छु, मास्टर्स इन इङ्ग्लिस होइन। म चाहिँ यहाँ फर्स्ट टाइम आएको चितवन होइन। यस्तो चिसो मौसममा तपाईँहरूसँग बसेर यसरी काम गर्नु पाउँदा मलाई एकदम गौरवान्वित फिल भइरहेको छ। अनि म चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो एनजिओ जति पनि एनजिओहरू हामी यो न्यानो स्पर्शलाई युथ फर सोसल चेन्जबाट चाहिँ हामीले रिप्रेजेन्ट गरेर चाहिँ उहाँहरूलाई हेल्प गर्नलाई हामी आएको हो होइन। अनि के भन्न चाहन्छु भने एनजिओ सबै सोसियल एनजिओहरू सबैलाई धुर्मुस फाउन्डेसनलाई आएर अलिकति हेल्प गर्नुहोस्, किनभने फाइनेन्सियली नभए नि इमोसनली मेन्टली सपोर्ट गरेर पनि इन्करेज गर्यो भने पनि एकदम डेभलप हुनलाई एकदम एउटा प्रोत्साहन हो होइन, इन्करेजमेन्ट हो। अनि के चाहन्छु भने स्टुडेन्ट्सहरू जो जो पार्टीहरू गर्नुहुन्छ, एनिभर्सरीहरू गर्नुहुन्छ, उहाँहरूले त्यो उचित पैसाहरू सबै यता डोनेट गरे पनि केही फरक पर्दैन, किनभने यो नेसनल इन्टरनेसनल लेभलमा एउटा स्टेडियम बन्न लागेको छ त्यो धुर्मुस फाउन्डेसन सरबाट, धुर्मुस सुन्तली फाउन्डेसनबाट।
सुन्तली फाउन्डेसनबाट।
अनि उहाँको लागि जति हामीले हेल्प गरेपछि हामीलाई नै रिटर्न आउने हो। एउटा नेपालले एउटा हिस्ट्री क्रिएट गर्न लागेको छ भने त्यो हिस्ट्रीलाई हामीले गर्ने, त्यही भएर let's create history होइन, let's inspire all the people. अनि सबैजना आएर एकचोटि आएर हेल्प चाहिँ गरिदिनु होला। Thank you.
हस्, thank you. हस्, thank you. तपाईँ पनि।
मेरो नाम चाहिँ प्रदीप आचार्य। म बागलुङबाट कृषि विषय अध्ययन गर्ने क्रममा रामपुरमा आएको हुँ र आज चाहिँ यस जनस्तरबाट निर्माण हुन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा केही आफ्नो स्थानबाट चाहिँ अब श्रमदान गरौँ भन्ने मनसायले चाहिँ म यहाँ आएको छु। एउटा कुरा चाहिँ विगतका केही दशकहरूमा चाहिँ नेपालमा कृषि के अरे खेलकुदको विकास नभइकन देशको विकास हुँदैन भन्ने कुरा चाहिँ हामी सबैले बुझेका छौँ र हामीले चाहिँ विगतका दिनहरूमा चाहिँ एउटा स्तरीय अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय मान्यताको एउटा रङ्गशाला नहुँदाखेरि नेपालले विभिन्न खेल खेल्ने अवसर गुमाएको पनि हामीले थाहा पायौँ। र अब चाहिँ सधैँ सरकारले केही गरेन भनेर सरकारलाई मात्रै चाहिँ दोष लगाउने कि हामीले आफ्नो स्तरबाट पनि केही गर्नुपर्छ भन्ने जुन धारणा बोकेर धुर्मुस सुन्तली फाउन्डेसन, धुर्मुस सीताराम कटेल दाजुको चाहिँ अगुवाईमा जुन यो रङ्गशाला बनाउने अभियान सुरु भएको छ, यसमा चाहिँ हामी सबैले आफ्नो स्थानबाट जे सक्छौँ, जति सक्छौँ, कसैले यहाँ नजिक पाएक पर्नेहरूले चाहिँ आएर श्रमदान गर्न सकिन्छ, टाढा जोसँग पैसा छ पैसा हुनेले पैसा दिने, पैसा नहुनेले प्रतिबद्धता दिने, आफ्नो स्थानबाट चाहिँ अधिकतम प्रयास गरेर यो रङ्गशाला चाहिँ सम्पन्न गर्नमा चाहिँ हामीले सहयोग पुर्याउनुपर्छ। र यो धुर्मुस सुन्तली क्रिकेट स्टेडियम धुर्मुस सुन्तलीको होइन कि धुर्मुस सुन्तली फाउन्डेसनको होइन कि नेपाली जनताको हो। भोलि धुर्मुस सुन्तलीले क्रिकेट खेल्ने होइन, यहाँ चाहिँ नेपाली राष्ट्रिय टोलीले धुर्मुस सुन्तली नेपालको राष्ट्रिय क्रिकेट टिमले चाहिँ क्रिकेट खेल्यो भने नेपालीको चाहिँ नेपालीलाई चाहिँ प्राउड फिल हुने हो। र जुन क्रिकेटले चाहिँ कहाँसम्म पुर्याउँछ भने सन्दीप लामिछाने, पारस खड्काहरूले अवसर पाए त नेपालीहरूले पनि केही गर्न सक्ने रहेछन् भन्ने कुराहरू चाहिँ हामीले देखिसक्यौँ। र त्यस्ता सन्दीप लामिछाने अनि त्यसपछि पारस खड्काहरू चाहिँ अझै जन्माउनु छ। त्यसको लागि चाहिँ क्रिकेट लगायत सम्पूर्ण खेलकुद क्षेत्रको दिगो विकासका निमित्त यस रङ्गशाला निर्माणमा सबैले आफ्नो स्थानबाट चाहिँ आर्थिक होस् अथवा प्रतिबद्धता जनाउन सकियोस् अथवा इमोसनल सपोर्ट होस्, हरेक प्रकारको सपोर्ट चाहिँ सबैलाई गरिदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु।
Thank you.
नमस्कार, मेरो नाम चाहिँ रबिन भट्टराई। म चाहिँ रामेछापबाट यहाँ रामपुर युथ नेटवर्कको थ्रुबाट यहाँ आएको छु।
अनि यो जुन धुर्मु सुन्तली दाजु भाउजूले चाहिँ यो काम गर्नुभएको छ रङ्गशाला बनाउने भनेर, यो चाहिँ निकै नै राम्रो काम छ। यस्तो कामहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ र यस्ता कार्यहरूमा हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि नेपालीहरू चाहिँ विभिन्न कारणले विभाजित छन्, अहिले कोही पार्टीका नाममा विभाजित छन्, कोही धर्मका नाममा विभाजित छन् होइन। यस्तो बेलामा सबैलाई एकजुट बनाउने काम भनेको चाहिँ खेलकुद हो। खेलकुदको बेलामा, वर्ल्ड कपको बेलामा कति सपोर्ट आउँछ भन्दाखेरि नेपालीहरू सबै एकजुट भएर चाहिँ सपोर्ट गरेका हुन्छन्। यस्तो एकजुट बनाउने अवसर चाहिँ खेलकुदले दिन्छ र यो खेलकुद गर्नकै लागि चाहिँ स्टेडियमको अभाव भइरहेको बेलामा जुन स्टेडियम बनाउने काम गर्नुभएको छ, जुन इनिसिएटिभ लिनुभएको छ, यसलाई चाहिँ सपोर्ट गरौँ भन्ने चाहिँ मैले भन्न चाहन्छु। त्यति नै। Thank you.
हस्, thank you. है, कोही साथीहरू हुनुहुन्छ र अब बोल्ने? ठिक छ, हामीले सबै म्यासेज तपाईँहरूलाई थ्रो गऱ्यौँ, यसलाई प्रवाह गऱ्यौँ। एकछिन यो लिइदिन मैले आदरणीय व्यक्तित्व, मेरो आदरणीय अभिभावक एमलाल दाजुलाई अनुरोध गर्छु। यो मात्रै देखाइदिनुहोस् न त मोबाइललाई, यता यसरी यसरी ब्याक, यसरी यसरी भएन भएन, यसरी के उहाँले त्यो झुक्किनु भएछ, त्यसको लागि म बुझ्छु।
ए।
तपाईँले मलाई यसरी देखिने गरी। धन्यवाद छ सबैलाई। मैले केही समय जोड्ने प्रयास गरेँ किनकि सबै व्यक्तित्वहरूलाई एउटा ऊर्जा मिलोस्, सन्देश मिलोस्, काम गर्ने नयाँ ऊर्जा, नयाँ चेष्टा उहाँहरूलाई थपियोस्। साँच्चीकै सिधा गरिदिनुहोस् न, हो त्यसरी साँच्चीकै रङ्गशाला बन्नुपर्छ, बनाउनुपर्छ, यो मेरो अभियान हो, आफ्नो अभियान हो सम्झेर हरेक क्षेत्रबाट सहयोग गर्न आउने सबै व्यक्तित्वहरूप्रति धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सम्मानका शब्दहरू समर्पण गर्न चाहन्छु। आउनुहोस्, हातमा हात मिलाएर, मनमा मन मिलाएर यो महान अभियान सम्पन्न गरौँ। यो अभियान तपाईँको अभियान हो, यो धुर्मु सुन्तलीको अभियान होइन, यो आम नेपालीको अभियान हो। देशलाई नयाँ सन्देश दिन चाहने, समाज बनाउन चाहने, समाजलाई एउटा यात्रामा जोड्न चाहने आम नागरिकको यो गौरवशाली अभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने यात्रामा मन वचन कर्मले सबैलाई जोडिन अनुरोध गर्दै आज तपाईँलाई बिहान सहयोगी व्यक्तिहरूको भिडियो देखाएको थिएँ जो खाजा सहयोग गर्न आउनु भएको थियो। त्यो सँगसँगै त्यहाँ आज पुरस्कार वितरण पनि भयो राम्रो काम गर्नेहरूलाई। त्यो सँगसँगै अहिले यतिखेर Amnesty International, Rampur Youth Network, त्यो सँगसँगै नेपाल पुलिस र विभिन्न अरू बौद्धिक व्यक्तित्वहरू रङ्गशालामा हुनुहुन्छ। अहिले करिब 700 जना अहिले रङ्गशालामा काम गर्दै हुनुहुन्छ। नेपाल पुलिसबाट करिब 300 जना, न्यानो स्पर्श एमनेस्टी इन्टरनेसनलबाट, रामपुर युथ नेटवर्कबाट करिब 100 जना हुनुहुन्छ, 100 जना हुनुहुन्छ र अरू हाम्रै यही कामदार गर्ने आदरणीय व्यक्तित्वहरू, आदरणीय दाजुभाइहरू हुनुहुन्छ। उहाँहरू सबैप्रति विशेष नमन छ। यात्रा जारी छ, यात्राको एउटै लक्ष्य छ, रङ्गशाला बन्नुपर्छ, बनाउनुपर्छ, एक बन्छ, दुई बन्छ, त्यति मात्रै हो। आउनुहोस्, मन वचन कर्मले सहयोग गर्नुहोस्। म तपाईँहरूसँगै छु, सामाजिक अभियानमा म तपाईँहरूसँगै छु। तपाईँहरूकै साथ, माया, हौसलाबाट म लगायत हाम्रो टिम विगत लामो समयदेखि सामाजिक कार्यमा क्रियाशील छ। विगतको एउटा अभियानलाई सम्पन्न गर्ने यात्रामा जुटेको छु। आज पनि भन्छु, एउटा भाइलाई, कतारको भाइलाई उद्धार गर्ने अभियानमा हामी निरन्तर रूपमा होमिएका थियौँ, विनोद राणाभाट भाइलाई। उहाँको लागि पछि पैसा खर्च भएन, तर पनि त्यो पैसालाई व्यवस्थित गर्ने कुरामा अर्जुन भूषाल धेरै चिन्तित छ। अर्जुन भूषाल रङ्गशालामा होमिएको छ, कतै त्यो अभियानमा त बिर्सियो कि भन्ने खालको भ्रम कसैमा नपरोस्। मैले त्यसको काम पहिलो चरणमा त्यो समितिमा छ। अब अर्जुन भूषालले निर्णय गरेर हुने छैन, र लिगल्ली प्रोसेसमा सहयोगी नेपाल नामक सामाजिक संस्थामा त्यो पैसा राखिएको छ र त्यसबाट 41 लाख रुपियाँ विभिन्न पीडितहरूले पाइसक्नु भएको छ। बाँकी 80,73,000 रुपियाँलाई बाँड्ने कुरामा, अरू पीडितहरूलाई सहयोग गर्ने कुरामा अब आउने यही 12 गते हाम्रो बृहत छलफल हुँदैछ। मैले भनेको छु यो रकम सबै चाँडो पीडितलाई बाँडौँ र एउटा अभियानमा यो अभियानलाई सम्पन्न गराउँ, हामी धेरै अभियानमा होमिनु छ भनेर मैले बारम्बार समितिका अग्रज अध्यक्ष हरिबहादुर राणाभाट, उपाध्यक्ष भीमबहादुर पौडेल, त्यसै गरी सहसचिव केशव राणाभाट, कोषाध्यक्ष त्यहाँ हुनुहुन्छ कृष्णबहादुर राणाभाट लगायत समितिका सबै बौद्धिक व्यक्तित्वलाई भनेको छु। अर्जुन भूषालको हातमा यदि हुन्थ्यो भने म आजसम्म सबै कुरा सक्थेँ, तर व्यक्तिगत रूपमा ती पैसा राख्न मिल्ने थिएन। त्यसैले संस्थागत तरिकाले राख्दाखेरि केही समय ढिला भएकोमा म सबैप्रति क्षमा चाहन्छु। आशा छ यो समितिले आम अभियन्ता, आम सहयोगीको मनलाई कुठाराघात नगरिकन त्यो विश्वासलाई मर्न नदिने गरी काम गर्नेछ भन्ने विश्वास लिएको छु। र अब आउने पुस 12 गते, यही 12 गते हाम्रो बृहत छलफल हुँदैछ। त्यो छलफलमा के हुन्छ म तपाईँहरूलाई जानकारी गराउनेछु। र विगतमा कैयौँचोटि लाइभ आएर सहयोग अभियान जुटाइयो, फेरि अर्जुन भूषाल त आजकल रङ्गशालामा व्यस्त छ भन्ने पनि नपरोस्। यो अभियान सबैको अभियान भएर एक सामाजिक अभियन्ताको नाताले र पुरानो एउटा धुर्मु सुन्तली फाउन्डेसनदेखि पहिलेदेखि जोडिएको एक पात्रको नाताले, विगतका बस्तीहरू बनाउनेदेखि अभियानमा जोडिएको एक पात्र कारणले र चितवनवासीको नाताले र समाजलाई नजिकबाट बुझ्न चाहेको एउटा युवाको नाताले अहिले रङ्गशाला निर्माण अभियानको एउटा सामाजिक अभियन्ताहरूको संयोजकको रूपमा आफूलाई भूमिकामा निर्वाह गरेर काम गरिरहेको छु। साथ माया हौसला दिनुहोस्, म तपाईँहरूसँगै छु। कुनै दिन पनि तपाईँहरूको विश्वास, तपाईँहरूको माया, तपाईँहरूको साथलाई गिर्न अनि गुम्न दिने छैन। यो मेरो वचन हो। यो वचन मैले तपाईँहरूलाई गरेको छु। यो वचनमा कहिल्यै पनि अर्जुन भुसालबाट तलमाथि हुँदैन। ढुक्क हुनुहोस्, जहाँ हुनुहुन्छ खुसी सुखी रहनुहोस्। चिसो बढेको छ, औषधि खानुहोस्, आफ्नो बालबच्चालाई ख्याल गर्नुहोस्, वृद्ध बुवा आमालाई ख्याल गर्नुहोस् र सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् र मनमा एउटा कुरा राखिदिनुहोस्, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाऊ, नेपालीको पहिचान, नेपालीको शिर विश्व जगतमा फैलाउँ। यो सबैलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। जय मातृभूमि, जय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, जय धुर्मु सुन्तली फाउन्डेसन, जय आदरणीय नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू। नमस्ते।